ॐ श्री गणेशाय नमः।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
Om गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। सदा झैँ यो हप्ता पनि म तपाईहरू समक्ष उपस्थित भएको छु। यो साप्ताहिक राशिफल लिएर आउने क्रममा यो हप्ता यो श्रावण 5 गतेदेखि त्यस्तै गरी 11 गते शुक्रबारसम्मको जुन साप्ताहिक राशिफल छ, जस्तै मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो हप्ता कुन काम गर्दाखेरि राम्रो अनि कुन काम गर्दाखेरि नराम्रो, त्यस्तै गरी कुन बार हिँड्दाखेरि राम्रो अनि कुन बार हिँड्दाखेरि नराम्रो, त्यस्तै गरी कस्ता कस्ता व्यक्तिसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कुन कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने सम्पूर्ण कुराकानीको बारेमा म जानकारी गराउने छु। र विशेष गरी यो श्रावण महिनामा भगवान शिवजीको सबैभन्दा प्रिय महिनाको रूपमा पनि लिने गरिन्छ र सुख, शान्ति र समृद्धिका लागि भगवानलाई कुन कुन चिजहरू चढाउने अनि कुन कुन चिजहरू नचढाउने र कुन कुन चिजहरू चढाउँदाखेरि लक्ष्मीलाई आफूतिर आकर्षण गराउन सकिन्छ अनि घरमा सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ भन्ने कुराको बारेमा पनि आज म जानकारी गराउने छु। र सब हप्ता विशेष गरी तुला राशि, वृश्चिक राशि र त्यस्तै गरी धनु र मकर राशिमा चन्द्रमा रहनेछन् र यी राशिमा चन्द्रमा रहँदाखेरि विभिन्न राशिमा कुन कुन खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। र सबभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको लागि यो हप्ता राम्रो छ। कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध गाँच्दाखेरि आफूभन्दा टाढाको व्यक्तिसँग सम्बन्ध गाँसेर काम कारबार गर्ने पाउनुभयो भने राम्रो रहनेछ र मङ्गल ग्रहको प्रभाव पनि राम्रो नै देखिएको छ र चन्द्रमाको प्रभाव पनि राम्रो देखिएको छ र दुईवटा ग्रहको प्रभावको कारणले गर्दा चाहिँ लक्ष्मी योगको निर्माण पनि यो हप्ता तपाईँको लागि निर्माण हुने भयो, जसको कारणले गर्दा धन सम्पत्तिलाई जम्मा गर्ने, धन सम्पत्ति कमाउने सम्पूर्ण कुराकानीहरू सिद्ध रहेर जानेछन्। त्यस कारणले गर्दा मेष राशि हुनेहरूको लागि यो हप्ताको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्नुपर्दा 1 नम्बर, त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ वृष राशि र जति पनि वृष राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ शुक्र ग्रहको प्रभाव धेरै छ र शुक्र ग्रहको प्रभाव भइसके पछाडि भाग्यमा वृद्धि गर्ने, भाग्योदय हुने, त्यस्तै गरी भाग्यलाई राम्रो गराउनको लागि पनि यो हप्ता तपाईँको लागि राम्रो देखिएको छ। जुनसुकै व्यक्तिहरू हुनुहुन्छ शुक्र यदि कि वृष राशिमा जन्मिनु भएको छ र शुक्र ग्रह राशिको स्वामी भएर बसेको कारणले गर्दा सुख, शान्ति र समृद्धिका लागि पनि तपाईँहरूको लागि यो हप्ता राम्रो तरिकाले अगाडि बढ्नेछ र त्यस्ता कुनै पनि नकारात्मक कुराहरू देखिने छैनन्। तर शनिको अडियाको दशा भने छँदैछ र शनिको अडियाको दशामा विशेष गरी साथीभाइहरूसँगको सम्बन्धमा मनमुटावहरू हुने र श्रीमान श्रीमती बीचको सम्बन्धमा केही कमी कमजोरीहरू र असमझदारी उत्पन्न हुन सक्ने हुन्छ, जसको कारणले गर्दा केही चाहिँ सम्बन्धमा अप्ठ्यारोपन आउन सक्ने भएको कारणले गर्दा र शनिबार शनिबार पिपलमा जल चढाउने कोसिस गर्नुभयो र हनुमानको पूजा गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने यो हप्ता वृष राशिको लागि राम्रो जानेछ। र वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, त्यस्तै गरी कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ मिथुन राशि र मिथुन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ बुध ग्रहको प्रभाव धेरै छ र बुध ग्रह अनि सूर्य ग्रह यी दुईवटा ग्रहहरू जहाँ मिल्छन् त्यहाँ बुधादित्य योग बन्छ र बुधादित्य योग भनेको आदित्य भनेको सूर्य भगवान, त्यस्तै गरी बुध भनेको बुद्धि दिने र दुईवटा ग्रहहरूको जुन सम्बन्ध भइसके पछाडि सुख, शान्ति र त्यस्तै गरी शिक्षामा उन्नति गराउने र व्यापार र व्यवसायमा चाहिँ र अझ राम्रो राम्रो तरिकाले अगाडि बढ्नको लागि मद्दत गर्ने हुन्छ। यी कुरालाई र यी कुराले तपाईँको लागि यो हप्ता राम्रो र भरिपूर्ण गराउनेछ। त्यस्ता कुनै पनि नकारात्मक र त्यस्ता कुनै पनि समस्याहरू देखिने छैनन् नै। र त्यस्तै गरी मिथुन राशिको लागि यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा एक्सपोर्ट इम्पोर्टको काम कारोबार गर्नुहुन्छ भने पनि यो हप्ता राम्रो नै देखिएको छ। र मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, त्यस्तै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। यदि मिथुन राशिले पश्चिमतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। अर्को रहेको छ कर्कट राशि र कर्कट राशि भन्ने बित्तिकै चन्द्रमा ग्रहको प्रभाव धेरै रहन्छ। चन्द्रमा ग्रह भनेको पानी हो, जल हो र यो श्रावण महिना यदि कर्कट राशि हुनेहरूले यो श्रावण महिनाभरि नै भगवान शिवजीको पूजा गर्नुभयो अथवा शिवजीको पूजा आराधना गर्न पाउनुभयो भने सम्पूर्ण कुराकानीहरू र मनले सोचेका, मनले आँटेका सबै कुराकानीहरू सिद्ध भएर जानेछन्। किन भन्दाखेरि भगवान शिवजीको शिरमा जब चाहिँ चन्द्रमा बस्नुभएको थियो र चन्द्रमा बसिसके पछाडि भगवान शङ्करलाई शीतलता दिने कुराकानी पनि हामीले शास्त्रमा पढ्न पाउँछौँ र सुन्न पाउँछौँ। त्यस कारणले गर्दा पनि यो महिना श्रावण महिनाभरि नै कर्कट राशि हुनेहरूले, हुन त कर्कट राशिको लागि राहुसँग बसेको चन्द्रमा रहनेछन् र राहु कर्कट राशिमा नै यो अझै केही समय कर्कट राशिमा नै रहनेछन्, जसको कारणले गर्दा सानोतिनो चोटपटकहरू लाग्ने, झैझगडाहरू हुने, मुद्दा मामिलाहरू हुने र आफूले सोचेको भन्दा अकस्मात धन खर्च हुने सम्भावनाहरू बढेर जाने भएको कारणले गर्दा शिवजीको पूजा गर्ने सोच यदि बनाउनु भयो भने फाइदा रहनेछ। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, त्यस्तै गरी कलर रहेको छ निलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ सिंह राशि र जति पनि सिंह राशिमा जन्म लिने व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको सूर्य ग्रहको प्रभाव धेरै हुन्छ। सूर्य भनेको राज्यबाट पाउने सेवा सुविधादेखि लिएर आफ्नो आत्मबल बढाउने, हिम्मत पराक्रमलाई वृद्धि गर्ने र आफूभन्दा ठुलो व्यक्तिसँगको सम्बन्धलाई सम्पूर्ण कुराकानीको लागि सूर्य ग्रहले हेर्ने हो र सूर्य ग्रह मेन राशिको स्वामी भएको कारणले गर्दा पनि यो हप्ताभरि नै सिंह राशि हुनेहरूको लागि त्यस्ता कुनै पनि नकारात्मक कुराकानीहरू रहनेछन्। आय आर्जनमा वृद्धि भएर जानेछ। तपाईँले चाहिँ कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, लगानी गर्ने सोच बनाउनु भएको छ अथवा लगानी गर्ने क्रममा हुनुहुन्छ भने यो हप्ता लगानी गर्नुहोस्, तपाईँहरूको लागि फाइदा रहनेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म जानकारी गराउँदै जानेछु र आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, त्यस्तै गरी अङ्क विज्ञानको बारेमा, जुनसुकै कुराकानीको बारेमा यदि तपाईँ जानकारी लिनु परेको छ, यदि जानकारी लिने सोचमा हुनुहुन्छ भने पनि तपाईँ हामीसँग आएर प्रत्यक्ष भेटघाट गर्न सक्नुहुनेछ। र भेटघाट गर्नको लागि म तपाईँहरूको लागि नम्बरहरू दिइ नै रहेको छु र जुन नम्बरमा आएर तपाईँले हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। र
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number ९८५१० ६११२४।
त्यस्तै गरी मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म तपाईँहरूको लागि साप्ताहिक राशिफलको बारेमा जानकारी गराइरहेको छु। ज्योतिषले, वास्तुले भनेका हरेक कुराहरू यदि तपाईँले जीवनमा केही पनि कुराहरू तपाईँले पालना गर्न सक्नुभयो र पालना गर्न खोज्नुभयो भने मान्नुहोस् तपाईँको जिन्दगी केही न केही पर्सेन्ट राम्रो रहेर जानेछ। र अब रहेको छ कन्या राशि र जति पनि कन्या राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ र कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि बुध ग्रहको प्रभाव धेरै रहन्छ र बुध ग्रहको प्रभाव धेरै भइसके पछाडि, राशिमा बुध ग्रहको प्रभाव परिसके पछाडि र यो हप्ता कन्या राशि हुनेहरूको लागि खर्चमा वृद्धि हुने योग देखिएको छ। हप्ताको केही दिन तपाईँको लागि यो हप्तामा खर्चमा वृद्धि हुन्छ र खर्चमा नियन्त्रण गर्न सक्नुभयो भने राम्रो रहनेछ। यदि तपाईँले लामो यात्रा गर्ने सोच बनाउनु भएको छ, टाढाको यात्रा गर्ने सोचमा यदि हुनुहुन्छ भने यो हप्ता यात्रा नगर्दा नै तपाईँको लागि फाइदा हुनेछ। यात्राबाट त्यति धेरै राम्रो तपाईँको लागि योग देखिएको छैन, जसको कारणले गर्दा तपाईँलाई केही कुराहरू हानि नोक्सानीहरू पुग्न सक्ने हुन्छ र खर्चमा नियन्त्रण गर्नुहोस्। र शिक्षा शैक्षिक क्षेत्रमा यदि लाग्नु भएको छ र शिक्षा शैक्षिक क्षेत्रलाई अगाडि बढाउने सोच बनाउनु भएको छ र त्यसको सिलसिलामा यदि देशभन्दा बाहिर जान चाहनुहुन्छ र विदेशमा बसेर पढ्ने सोच बनाइरहनु भएको छ भने यो हप्ता यो कन्या राशिको लागि राम्रो रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर, त्यसै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने राम्रो रहनेछ। र अर्को रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ शुक्र ग्रहको प्रभाव धेरै रहन्छ र शुक्र ग्रहको प्रभाव भइसके पछाडि शुक्रलाई सङ्गीत, कला, साहित्य, मनोरञ्जन सम्पूर्ण कुराकानीलाई हेर्ने भनेकै शुक्र ग्रहले हो र जसको कारणले गर्दा शुक्र ग्रह मेन भइसकेको कारणले गर्दा यदि तपाईँले आफ्नो जीवनमा सुख, शान्ति र समृद्धिको लागि तपाईँले भगवान लक्ष्मीको पूजा गर्नुभयो, गणेशको पूजा गर्नुभयो भने यो हप्ताभरि नै तपाईँको लागि राम्रो रहनेछ। किनभने भगवान शङ्करको सबभन्दा प्रिय महिना नै श्रावण महिना सुरु भइसकेको छ, जसको कारणले गर्दा श्रावण महिनाभरि नै भगवान शङ्करलाई खुसी बनाउन पाइयो भने माता पार्वती, माता भगवतीले तपाईँको राशिलाई कृपा गर्नेछन् र जसको कारणले गर्दा धन सम्पत्तिदेखि लिएर सम्पूर्ण कुराकानीमा वृद्धि हुनेछ र व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि भने यो हप्ता राम्रो छ र कुनै पनि त्यस्ता अब्स्ट्याकलहरू, कुनै पनि त्यस्ता नराम्रा समस्याहरू देखिने छैनन् नै। त्यस्तै गरी तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर। त्यस्तै गरी कलर रहेको छ निलो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा र पश्चिमतिरको दिशामा गएर तुला राशिले आफ्नो काम कारोबारलाई सुरुवात गर्न पायो भने राम्रो रहनेछ। र अर्को रहेको छ वृश्चिक राशि र जति पनि वृश्चिक राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ र वृश्चिक राशिमा जन्मिनु भएको कारणले गर्दा चाहिँ मङ्गल ग्रहको प्रभाव धेरै रहन्छ र मङ्गल ग्रहको प्रभाव परिसके पछाडि मङ्गल ग्रहलाई एउटा हिम्मतिलो ग्रह पनि भनिन्छ र मङ्गल ग्रहले एउटा प्रशासनलाई हेर्ने काम कारोबार पनि गर्ने हुन्छ र जसको कारणले गर्दा मङ्गल ग्रह राम्रो भएको कारणले गर्दा हिम्मत, पराक्रम सम्पूर्ण कुराकानीहरू तपाईँको लागि यो हप्ता वृद्धि भएर जानेछ। कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ र नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो रहनेछ। र वृश्चिक राशिको लागि शनिको साढे सातीको दशा, अन्त्य शनिको साढे सातीको दशा चल्दैछ, जसको कारणले गर्दा केही तपाईँको हेल्थमा हानि नोक्सानीहरू पुर्याउन सक्छ, सानोतिनो यो बिचमा अपरेसनहरू पनि गर्न सक्ने हुन्छ। त्यसलाई राम्रो होस् र त्यस्तो कुराहरू चाहिँ आफूले बिहोर्न नपरोस् भन्ने सोच यदि बनाउनु भएको छ भने अब तपाईँले शनिबार शनिबार पिपलमा जल चढाउनु पर्यो, हनुमानको पूजा गर्नु पर्यो र शनिको ग्रह जाप या शनिको ग्रह शान्ति गर्नुभयो भने यो हप्ता यो भरि नै तपाईँको लागि राम्रो रहेर जानेछ। र त्यस्तै गरी वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 8 नम्बर। त्यस्तै गरी कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ धनु राशि र धनु राशि भन्ने बित्तिकै धनु राशिमा शनिको उपस्थिति छ, जसको कारणले गर्दा शनिको साढे सातीको दशा चलिरहेको छ धनु राशि हुने सबैजनाको लागि। र जसको राशिमा शनि ग्रह राम्रो छन् र शनि ग्रह राम्रोसँग बसेका छन् ती राशिहरूमा शनि ग्रहले राम्रो फल दिन्छन् र जसको राशिमा शनि ग्रह नीच छन्, अस्त छन् र त्यस्तो चाहिँ खराब ग्रहको दृष्टिमा परेका छन् भने चाहिँ शनि ग्रहले नराम्रो फल दिनेछन् र शनिको साढे सातीको दशा चल्नेछ, जसको कारणले गर्दा काममा विघ्न बाधाहरू आउने, काममा अप्ठ्यारो ढिला सुस्तीहरू हुने, पढ्नमा मन नलाग्ने, पढाइमा डिस्टर्ब हुने सम्पूर्ण कुराकानीहरू हुन्छ। र त्यसबाट बच्नको लागि, त्यो कुराहरूको प्रभाव कम होस् भन्नको लागि तपाईँले शनिबार शनिबार पिपलमा जल चढाउनु पर्यो र हनुमानको पूजा गर्नु पर्यो। र यदि सम्भव भयो भने, यदि तपाईँलाई त्यो कुराहरू चाहिँ सम्भव भयो भने हातमा कालो धागो, एउटा हातमा दाहिने हातमा कालो धागो यदि बाँधिदिनु भयो भने तपाईँको लागि यो हप्ताभरि नै राम्रो रहेर जानेछ। त्यस्ता कुनै पनि शनिका नकारात्मक कुराहरू रहने छैनन् नै। र धनु राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर र कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तर। त्यस्तै गरी धनु राशिको लागि सबभन्दा राम्रो दिशा रहेको छ पूर्वतिरको दिशा र पूर्वतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ मकर राशि र मकर राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव धेरै रहन्छ र मकर राशिमा मङ्गल ग्रह पनि उपस्थित छन् र जसको कारणले गर्दा महालक्ष्मी योगको निर्माण भएको छ तपाईँहरूको लागि यो हप्ता। अब तपाईँले यो हप्ता महालक्ष्मी योग भइसके पछाडि धन सम्पत्तिलाई जम्मा गर्ने, धन सम्पत्तिलाई वृद्धि गर्ने, एक ठाउँदेखि अर्को ठाउँमा कुनै पनि कुराकानीको बारेमा यदि जानकारी अथवा कुराकानीहरू गर्दै हुनुहुन्छ, नयाँ बिजनेस सुरुवात गर्दै हुनुहुन्छ, नयाँ काम कारोबारलाई स्टार्ट गर्नुभएको छ भने यो हप्ता तपाईँको लागि सजिलैसँग सिद्ध भएर जानेछ। त्यस्ता कुनै पनि बिचमा अप्ठ्यारा हुने, रोकिने त्यस्ता खाले केही पनि कुराहरू रहने छैनन् नै। र मकर राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 नम्बर। त्यस्तै गरी कलर रहेको छ खैरो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा र दक्षिणतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ कुम्भ राशि र कुम्भ राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव धेरै रहन्छ कुम्भ राशिमा पनि र कुम्भ राशिमा शनि ग्रहको प्रभाव भइसके पछाडि यो हप्ता विद्या बुद्धिमा राम्रो रहनेछ। र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, शैक्षिक क्षेत्रमा यदि लाग्ने सोच बनाइरहनु भएको छ, शिक्षामा लगानी गरिरहनु भएको छ भने यो हप्ताभरि नै तपाईँहरूको लागि राम्रो रहनेछ। कुनै त्यस्ता पनि त्यस्ता खाले समस्याहरू, नकारात्मक समस्याहरू देखिने छैनन् नै। र शनिले मान्छेलाई ढिलो गर्ने, ढिला सुस्तीहरू गर्ने, काम गर्न मन नलाग्ने, आलस्यता दिने, अल्छी गर्ने सम्पूर्ण कुराकानीहरू र गराउन सक्ने हुन्छ। त्योबाट भने तपाईँ बस्नुपर्ने भयो। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर र दिशा रहेको छ पश्चिमतिरको दिशा र सबभन्दा राम्रो कलर रहेको छ यो हप्ताभरि नै कुम्भ राशिको लागि खैरो कलर अथवा बोट्टे कलर। यी कलरहरूलाई तपाईँले लगाएर आफ्नो काममा जानुभयो, काममा निस्कनुभयो भने राम्रो रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। र जति पनि मीन राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ र मीन राशिमा जन्मिएको कारणले गर्दा तपाईँको राशिमा बृहस्पतिको प्रभाव धेरै रहन्छ र बृहस्पतिको प्रभाव भइसके पछाडि टाउको दुख्ने समस्याहरू, टाउको समस्याहरू, आँखा दुख्ने केही समस्याहरू तपाईँको लागि यो हप्ता रहने भयो। सामान्यतिनो सानोतिनो खुट्टाको समस्याहरू पनि रहने भयो, खुट्टामा चोटपटकहरू लाग्न सक्ने कुराहरू पनि भयो। यदि लामो यात्रा गर्ने सोच बनाउनु भएको छ, टाढाको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने केही तपाईँहरूको लागि हानि नोक्सानीहरू पुग्न सक्छ, घाटा हुन सक्छ। र यो हप्ता तपाईँले केही कुराहरू संयमता भएर अपनाएर बस्नुभयो भने फाइदा रहनेछ। र अर्को कुरा, र भगवान विष्णुको पूजा गर्नुभयो अथवा एकादशी माछा मासु नखाएर चोखो भएर बस्नुभयो भने राम्रो रहनेछ। र मीन राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, त्यसै गरी कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। र उत्तरतिरको दिशामा गएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि मैले तपाईँहरूको लागि जानकारी गराएँ। र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थप कुराकानीको बारेमा यदि जानकारी लिनु परेको छ भने म तपाईँको लागि नम्बर पनि दिइरहेको छु र सम्पर्क गर्नको लागि म तपाईँहरूको लागि नम्बर पनि मैले दिएको छु र जुन नम्बरमा आएर तपाईँले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, सम्पूर्ण कुराकानीको बारेमा जानकारी लिन सक्नुहुनेछ। र नम्बर रहेको छ 9851061124। यो नम्बरमा आएर तपाईँले आफ्नो कामलाई, आफ्नो कुरालाई अगाडि राख्न सक्नुहुनेछ। र PMC TV नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र प्रविधिमा रहेर साथ दिने मेरा प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद दिँदै म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँ समक्ष बिदा हुन चाहन्छु। र तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् अनि मङ्गलमय रहोस्। हस्त नमस्कार।
भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।